नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। नेपालमा विभिन्न प्रकारका मनसुनजन्य समस्याहरू बाढी पहिरो आइरहन्छन् र यी समस्याहरू देखिरहन्छन् र यसले जनधनको पनि ठुलो क्षति गर्ने गर्दछ। नेपाल सरकारले यस्ता किसिमका क्षति हुन नदिनका लागि विभिन्न निकायहरू गठन गरेको छ र ती सञ्चालित छन् र क्रियाशील पनि छन्, तर पनि प्राकृतिक विपत्तिहरू आइलाग्छन्। यी बाढी पहिरो जस्ता विपत्ति किन आउँछन्, खास गरी यो मनसुन याममा, यस विषयमा कुराकानी गर्नको लागि खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र प्रसाद भण्डारी हाम्रो सामु हुनुहुन्छ। उहाँले यी डिजास्टरहरू अर्थात् यी विनाशहरू रोक्नको लागि कसरी सावधानी अपनाउन सकिन्छ र अहिलेको सरकारको पोलिसी कस्तो छ, कस्ता किसिमका जोखिमहरू आउँछन् भन्ने विषयमा हामीलाई जानकारी दिनुहुनेछ र हामी त्यो जानकारी प्रस्तुत गर्नेछौँ। दर्शक सामु यहाँलाई स्वागत छ।
नमस्कार,
यहाँले एउटा महत्त्वपूर्ण विभाग खानी तथा भूगर्भ विभागको उपमहानिर्देशकको हैसियतले बाढी पहिरो जस्ता समस्याहरू, खास गरी पहिरोजन्य समस्या, भूगर्भबाट उत्पन्न हुने विभिन्न किसिमका समस्याहरू यहाँले समाधान गर्ने प्रयास गर्दै आउनुभएको छ र त्यसको आकलन गर्दै आउनुभएको छ। र अहिले खानी तथा भूगर्भ विभागको जुन संरचना छ त्यसको लागि क्रियाशील छ जुन संस्था र जनशक्ति, त्यसको चाहिँ स्वरूप तपाईँले बताइदिनुहोस् कि कसरी यसले नेपालको यो डिजास्टर, खास गरी पहिरोजन्य डिजास्टरलाई चाहिँ समाधान गर्दछ।
धन्यवाद। अब यो के छ भने नेपालमा खानी तथा भूगर्भ विभागको स्थापना काल 1986मा चन्द्र शमशेरको पालामा भएको जसो लाग्छ। त्यसपछि त्यति बेला चाहिँ खानी तथा नहर अड्डाको रूपमा यसलाई चाहिँ विकसित गरिएको थियो र पछि गएर विभिन्न कालखण्डमा विभिन्न नामहरूबाट चाहिँ खानी तथा भूगर्भ विभाग आजको अवस्थामा आएको हो। र अब त्यसमा चाहिँ नहर अड्डा भन्ने अब सिँचाइतिर गयो, अरू विभिन्न अड्डाहरू बिचबिचमा चेन्ज भएर मर्ज हुँदै छुट्टिँदै जाने स्थिति देखिएको र अहिले चाहिँ खानी तथा भूगर्भ विभागको रूपमा रहेको। अब खानी विभागले बेसिकली दुईटा काम गर्छ। एउटा खानी जन्य कुराहरूको इन्भेस्टिगेसन, त्यसको प्रमोसन र त्यसको नियमन गर्ने कामहरू गर्छ भने अर्कोतर्फ के गर्छ त भन्दाखेरि डिजास्टरसँग रिलेटेड एक्टिभिटिजहरू जस्तो सेस्मिक डिजास्टर अनि त्यसपछि आएर चाहिँ मनसुनबाट हुने जुन यो पहिरोको समस्या छ, यो पहिरोको समस्याको विषयमा चाहिँ स्पेसल्ली फोकस गरेर काम गर्छ। यसको अलावा हामीले बस्तीहरूमा चाहिँ कति जोखिम छ भन्ने कुराको चाहिँ आकलन गर्नलाई चाहिँ भू इन्जिनियरिङ चाहिँ वातावरणीय नक्सा समेत चाहिँ हामीले चाहिँ प्रकाशन गर्छौँ र त्यसबाट चाहिँ कुन बस्तीमा चाहिँ बस्नुहुन्छ, कुन बस्तीमा फ्याक्ट्रीहरू इस्ट्याब्लिस गर्न सकिन्छ, कुन बस्तीमा पब्लिक हाउसहरू बनाउन सकिन्छ, यसको आकलन गर्ने काम समेत हामीले चाहिँ गरेका हुन्छौँ। बेसिकली यी तिनवटा विषयहरूमा चाहिँ हामीले चाहिँ काम गर्छौँ।
यो विभागको पूर्व मेचीदेखि महाकालीसम्मको जुन एउटा सङ्गठनात्मक स्वरूप छ नि, स्ट्रक्चर कस्तो खालको हो?
अब एउटा के समस्या छ भने हामीलाई अब यो सङ्गठन संरचना भन्नुपर्दा खानी तथा भूगर्भ विभाग केन्द्रमा मात्रै चाहिँ एक किसिमले चाहिँ स्टिक भएको स्थिति छ। यसको संरचना जिल्लागत हिसाबमा अथवा प्रोभिन्सियल हिसाबमा अहिलेसम्म संरचना भएको अवस्था होइन। तथापि अब सबै काम हामीले माइन्स एन्ड मोनिटरिङको काम चाहिँ हामीले यही केन्द्रबाट नै अहिलेसम्म गरिराखेको अवस्था हो र देशभरिको भौगोलिक नक्साङ्कनको कामहरू र यी डिजास्टरसँग रिलेटेड एक्टिभिटीका कामहरू पनि हाम्रा विभिन्न स्टेसनहरू छन् देशभरि, ती स्टेसनहरूको मोनिटरिङ गर्नेदेखि लिएर नक्साहरू चाहिँ प्रकाशन गर्ने काम चाहिँ हामी सबै केन्द्रबाट नै सञ्चालित छौँ।
हजुर, यहाँहरूसँग भएको जुन जनशक्ति छ नि, त्यसले अहिले नेपालको जुन यहाँले नक्सा त भन्नुभयो, नक्सा सार्वजनिक पनि गर्नुहुन्छ, बेला बखतमा परिस्थिति बदलिन पनि सक्छ होइन, यो भौगर्भिक परिस्थिति पनि त बदलिन्छ नि, बदलिन्छ नि, त्यस पछाडि फेरि नयाँ नक्सा पनि निकाल्नु पर्ने स्थिति नै आउँछ, ठुल्ठुला पहिराहरू जान्छन्, त्यसको चाहिँ अपडेटेड गर्नको लागि जनशक्ति कस्तो छ हाम्रो?
हजुर, एक्ज्याक्ट, हजुर। होइन, हाम्रो जनशक्ति केही समय चाहिँ अगाडिसम्म हाम्रो चाहिँ जनशक्ति अलिकति कस्तो थियो भन्दाखेरि अहिले जनशक्ति हामीसित चाहिँ सफिसियन्ट चाहिँ छैन, डेफिनेटली त्यसमा कुनै डाउटै छैन।
एक्सपर्टहरू कतिको छन् भन्नु?
एक्सपर्टहरू त अब देश विदेश राम्रोसँग अध्ययन गरेर आएका एकदमै राम्रा एक्सपर्टहरू हामीसित छन्, नभएका होइनन् यो विषयमा।
हजुर हजुर,
तर समस्या के हो भन्दाखेरि जहिले पनि अब रिसोर्सको कन्सट्रेन्ट हुन्छ र अनि त्यसपछि त्यही भएको रिसोर्सलाई हामीले अप्टिमाइज गर्ने मात्रै कुरा भएको हुनाले चाहिँ अलिकति त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने छ।
तपाईँलाई लाग्दैन कि यो यत्रो प्रदेश 7वटा प्रदेशको भनौँ न विस्तार भयो, 77 जिल्ला छन्, त्यहाँ पनि कहीँ किसिमको चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्छ भन्ने तपाईँको मनमा लाग्छ लाग्दैन? केन्द्रबाट मात्रै गर्दा कति समस्याहरू होला, तल्लो तहमा पनि जानुपर्छ जस्तो लाग्दैन?
पक्कै लाग्छ। अब जस्तो माइन्स एन्ड मिनरल्सको हिसाबले चाहिँ तल्लो तहमा चाहिँ यो नियमन गर्ने निकाय नहुनाको कारणले गर्दाखेरि दार्चुलाको मान्छे पनि काठमाडौँ आउनुपर्छ र यता ताप्लेजुङको मान्छे पनि काठमाडौँ आएर कर्मचारी मोबिलाइज पनि त्यही हिसाबले गर्नुपर्छ।
कर्मचारी मोबिलाइज पनि गर्नु पर्यो।
अब लिमिटेड कर्मचारी भएको हुनाले चाहिँ हाम्रो मोनिटरिङ एक्टिभिटीमा पनि कति कुराहरू चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्ने स्थिति छ।
अब हामी चाहिँ मनसुनमा केन्द्रित भएर यहाँसँग कुराकानी गर्दैछौँ।
हजुर,
अब 72 सालको त्यत्रो ठुलो भूकम्प गयो, त्यस पछाडि धेरै बस्तीहरू जोखिममा परे। तपाईँहरूले अब यो मनसुनमा हुने पहिरो खास गरी रोक्नको लागि तपाईँहरूले कस्तो किसिमको प्रविधि या कस्तो किसिमको सूचना प्रविधि चाहिँ तपाईँहरूले अपनाउनु भएको छ अहिले?
मैले एउटा कुरा चाहिँ भन्नै पर्छ। नर्मल्ली के छ त भन्दाखेरि अब मनसुनको डिजास्टर हेर्ने भनेको हाम्रो चाहिँ जिम्मेवारी भनेको हामीले चाहिँ ल्यान्डस्लाइड कहाँ कहाँ ल्यान्डस्लाइडको समस्या छ, कहाँ कहाँ ल्यान्डस्लाइड चाहिँ समस्या भयो र अब ल्यान्डस्लाइडका समस्याहरू हुन नदिनलाई हामीले के गर्न सकिन्छ भन्ने विषयमा हामी फोकस भएर चाहिँ काम गर्ने स्थिति हो, हैन। त्यसै सन्दर्भमा अब के छ त भन्दाखेरि यसमा पनि अब अहिले चाहिँ भर्खर मात्रै अब धेरै कुराहरू यो प्रिपेयर्डनेस र रेस्पोन्सको कुराहरू गृह मन्त्रालय मार्फत चाहिँ भइरहेको अवस्थामा अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गतै NDRRMA भन्ने एउटा चाहिँ इन्स्टिट्युसन के अरे विपद न्यूनीकरण प्राधिकरण भन्ने चाहिँ इन्स्टिट्युसन इस्ट्याब्लिस भइसकेको अवस्थामा त्यो इन्स्टिट्युसनले ओभरअल रिस्कको इभ्यालुएसन गरेर अनि त्यसपछि चाहिँ प्रिपेयर्डनेसदेखि प्लानदेखि लिएर यी कुराहरू गर्ने मैले चाहिँ देखाएको छु।
छुट्टै प्राधिकरण छ, त्यसभित्र तपाईँहरूको भूमिका चाहिँ पहिरोसँग सम्बन्धित जोडिएर आयो, उहाँसँग मिलेर प्राधिकरणसँग मिलेर तपाईँहरूले पहिरोको सूचना चाहिँ उहाँलाई दिने हो।
छ। एक्ज्याक्टली पहिरो र हामीले भूकम्पसित रिलेटेड सूचनाहरू दिने काम चाहिँ हामीले गर्छौँ प्राधिकरणलाई।
हजुर,
अब यसमा के छ त भन्दाखेरि धेरै किसिमका चाहिँ हजुरको हेजार्डहरू छन्, हैन, 9-10 किसिमका हेजार्डहरू छन्।
हो
तीमध्ये हाम्रो चाहिँ दुई रेस्पोन्सिबिलिटी भनेको सोल अर्गनाइजेसन नेपाल गभर्मेन्टको भूकम्प र पहिरोको चाहिँ सोल हेजार्ड एसेसमेन्ट गर्ने अर्गनाइजेसन भनेको खानी तथा भूगर्भ विभाग हो।
हो,
खानी तथा भूगर्भ विभागले त्यस्तै अरू इन्स्टिट्युसनहरू पनि छन् जसले जस्तो भनौँ न एक्सपोजरको अब डेटाहरू लिनु पर्यो भने कहाँ कति पपुलेसन छ त्यो पपुलेसन चाहिँ भन्ने काम चाहिँ डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्सले गर्छ। त्यस्तै सोसियल कन्डिसन कहाँको कस्तो छ, हैन, इकोनोमिक कन्डिसन कुन ठाउँको कस्तो छ, कास्टको कारणले पनि भुलनेबिलिटी मान्छेहरूको चाहिँ समस्याहरू भइरहेको हुन्छ, यो कस्तो छ भन्ने कुरा नेपाल सरकारका विभिन्न निकायहरूले चाहिँ यी समस्याहरूको चाहिँ आकलन गर्छ।
विपद आकलन गर्दछन्।
गरिसकेपछि ती सबै डेटाबेसलाई चाहिँ यी रिस्क, एक्सपोजर र भुलनेबिलिटी यी तिनवटा कुराहरूलाई एक्सेस गरेर के अरे हेजार्ड के भन्छ भुलनेबिलिटी र एक्सपोजर तिनवटा कुरालाई एसेस गरेर चाहिँ रिस्क चाहिँ इभ्यालुएसन NDRRMA गर्छ र उसले फ्युचर प्लानिङ गर्नेदेखि लिएर रेस्पोन्सको कामहरू चाहिँ त्यो हिसाबमा चाहिँ गरेको अवस्था हो।
अब मनसुनको समय छ, अब हामीले समाचारहरूमा हरेक वर्ष चाहिँ देख्ने सुन्ने गर्दछौँ कि पहिरोबाट एउटा बस्ती नै चाहिँ भनौँ न बगाएको कुराहरू आउँछन्, मान्छेको घर पुरिएका अवस्थाहरू आउँछन्। तपाईँहरूले अब सुक्खा पहिरो आएर चाहिँ हिउँदमा धुलामै पहिरो आएर पनि कतिपय मानिसको चाहिँ भनौँ न जीवन तलमाथि भएको छ, सिमसिमे पानीले पनि पहिरै ल्याएको छ, ठुलो पानीले पनि पहिरै ल्याएको छ। त्यो रिस्क फ्याक्टरमा तपाईँहरूले इभ्यालुएसन गर्दा एउटा विज्ञ हुनुहुन्छ तपाईँ, यहाँ सेस्मिक एक्सपर्ट हुनुहुन्छ नि, त्यो रिस्क फ्याक्टर कतिखेर हुन्छ भन्ने कुरा चाहिँ आम मानिसलाई बुझ्ने गरी भनिदिनुहोस् त।
अब कस्तो हुन्छ भने रिस्क हुने भनेको जस्तो पहिरोको केसमा चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि कति बेला चाहिँ रिस्क हुन्छ भन्दाखेरि अब हामी एकदम स्टिप स्लोपमा बसेका छौँ, होइन, त्यति बेला चाहिँ एकदमै ठुलो पानी पर्यो, होइन, माथि चाहिँ एकदम क्लिफ छ भने त्यति बेला चाहिँ अब त्यो डेब्रिज फ्लो हुने सम्भावना चाहिँ बढी हुन्छ। तल चाहिँ यदि गलीको छेउमा कुनै एउटा चाहिँ खोल्साको छेउमा चाहिँ घरहरू बनाएर एकदम भल्नरेबल पिपुलहरू चाहिँ बसिरहेको अवस्था हुन्छ, त्यस्तो अवस्थामा त्यो ठाउँमा चाहिँ विचार गर्नुपर्छ कि माथिबाट धेरै ठुलो पानी पऱ्यो भने हामीलाई समस्या हुन्छ भनेर बुझ्नु पर्यो एउटा कुरा। अर्को कुरो के हुन्छ भने कहिले कहिले अब जस्तो पहिरो जाने सन्दर्भमा चाहिँ कुनै पहिरोहरूमा कुनै ठाउँमा चाहिँ मूल चेन्ज हुन्छ कि पानीको मूलहरू आज यहाँ देखेको मूल चाहिँ त्यो मूल माथि गएको हुनसक्छ,
हजुर, जमिन चलेर
होइन, हजुरको पहिरोले चाहिँ त्यो पहिरोले गर्दाखेरि त्यो मूललाई सिफ्ट गरिदिया हुनसक्छ कि, अनि मान्छेले चाहिँ पहिरो आइसक्यो भन्ने चाहिँ इभ्यालुएसन गरेको हुँदैन, तर मूल सिफ्ट गरिसकेका हुन्छ।
हो हो,
अनि सिफ्ट गरेको देख्यो भने हिजो यहाँ थियो मूल, आज यहाँ छ भनेपछि हाम्रो यो तलको एरिया त अलि सेफ छैन कि भनेर चाहिँ सोच्नुपर्ने चाहिँ अर्को एउटा चाहिँ कारण हुनसक्छ। त्यस्तै अब रुखहरू टिल्ट भइराखेको देखिया छ कहीँ होइन, अब स्लोपमा बसिया छ घरहरू बनाएर अलिकति रुख ढल्केको देखिया छ भने माथि क्र्याक्सहरू डेभलप भएर त्यो रुख चाहिँ ढल्केको हो कि त्यसै ढल्केको होइन भन्ने त्यसलाई त्यसरी बुझ्नु पर्यो।
त्यो रुख त्यसै ढल्किएको होइन हिजोको। हो, इन्डिकेटरहरू यिनीहरू हुन्।
एक्ज्याक्टली यसको इन्डिकेटर हो।
अब हामी फेरि भूकम्पसँग जोड्दछौँ। भूकम्पपछि नेपालमा ठुलो चाहिँ मनसुन याममा पहिरो जाने सम्भावना छ भनेर आकलन गरियो र केही ठाउँमा पहिरोहरू गए पनि होइन, भूकम्प नगएको ठाउँमा पनि चाहिँ पहिरोहरू गए।
हजुर
त्यो भूकम्पजन्य पहिरो चाहिँ अहिलेको अवस्थामा यो भूकम्प गएको करिब करिब 5 वर्षपछि होइन, कस्तो देखिराख्नु भएको तपाईँहरूलाई आकलन के छ त्यसको?
हजुर। अब मैले यहाँलाई चाहिँ कुरा राख्न चाहेँ, के भयो भन्दाखेरि भूकम्पपछि तत्काल चाहिँ एनआरए पिडिएनए जुन डकुमेन्ट बन्यो, राष्ट्रिय योजना आयोगले डकुमेन्ट बनायो, त्यो बनाइसकेपछि हाम्रो चाहिँ अब घरहरूलाई रिबिल्ड गर्ने, इन्फ्रास्ट्रक्चर रिबिल्ड गर्ने, पहिरोहरूको जोखिममा मान्छेहरू बसेको छ भने त्यसलाई सिफ्ट गरेर रिलोकेसन गर्ने, यी यावत कुराहरूको जिम्मेवारी एनआरएले लियो। एनआरएले लिइसकेपछि अनि ती पहिरोहरूको जुन जोखिममा बसेका व्यक्तिहरू छन् नि, ती व्यक्तिहरूलाई रिलोकेसन गर्नुपर्ने हो कि ती व्यक्तिहरूलाई कुनै मिटिगेसनको एक्टिभिटी गरेर चाहिँ त्यहीँ राख्ने हो कि अथवा तिनीहरूलाई केही समस्यै छैन भन्ने हामीले डिफ्रेन्ट एस्पेक्टबाट चाहिँ हामीले चाहिँ स्टडी गऱ्यौँ। त्यति बेला हामीले चाहिँ एनआरएलाई लगभग मलाई लाग्छ पिडिएनएको त्यतिखेरको एसेसमेन्टबाट चाहिँ पछि चाहिँ 475वटा बस्तीहरू चाहिँ बढी भल्नरेबल भएको, तिनमा चाहिँ geological input, department of mines and जियोलोजीको input चाहिन्छ भन्ने अवस्था रह्यो। तथापि हामीले सबै काम हामीले गर्न सकेनौँ, तर 125वटा बस्तीमा चाहिँ किन भन्दा हाम्रो आफ्नै पनि फेरि रेगुलर प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले 125वटा बस्तीहरूमा चाहिँ हामीले त्यतिखेर स्टडी गरे हो।
हो,
स्टडी गरिसकेपछि हामीले त्यति बेला एडभाइस पनि गऱ्यौँ, कति ठाउँमा रिलोकेसन गर्नुपर्छ, बस्तीलाई त्यो बढी जोखिम भएको हुनाले त्यहाँबाट सिफ्ट गर्नुपर्छ, कति ठाउँमा अब जस्तो सिँचाइको चाहिँ डिपार्टमेन्ट र भू तथा जलाधार संरक्षण विभागले चाहिँ त्यहाँ मिटिगेसनका एक्टिभिटीहरू सञ्चालन गर्नु।
पानीलाई भनौँ न अन्यतिर त निकास बनाएर वृक्षारोपण गराएर संरचनाहरूमा कहीँ कतै पर्खाल लगाएर हुन्छ भने मिटिगेसन गरियो।
एक्ज्याक्टली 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 हो, मिटिगेसन, एक्ज्याक्टली मिटिगेसन गरेर त्यहीँ मान्छेलाई सकभर आफ्नो थाक थलो छोड्न त कसैलाई पनि मन लाग्दैन होइन, त्यसो भएर मिटिगेसन एक्टिभिटी गरेर त्यहीँ बसाल्न सकिन्छ भने बसाल्न पर्छ भन्ने हिसाबले त्यसरी एउटा काम गऱ्यौँ।
हजुर,
र अब जहाँ एकदमै सेफ छ अहिले खासै त्यो पहिला सुरुमा भूकम्प के अरे पहिरो गए जस्तो देखियो, तर खासै त्यो पहिरोले असर गर्दैन जस्तो लाग्ने ठाउँमा एज it is राख्न रेकमेन्ड हामीले चाहिँ रेकमेन्ड गरेर
सर्टिफाई पनि गरिदिनु। तपाईँहरूको त्यसो भए पुनर्निर्माणको बेलामा बस्ती चाहिँ जोखिमपूर्ण बस्तीको व्यवस्थापनमा तपाईँको ठुलो अहम भूमिका रह्यो
हामीले कन्ट्रिब्युट गऱ्यौँ। अब अहम भूमिका भन्न त अब त्यो एनआरएले एसेस गर्ने कुरा हो, तर हामीले चाहिँ एकदमै एकदमै तर हामीले अब पुरै निभाउन हामीले प्रयास गरेका थियौँ, तर हाम्रो पनि आफ्नै कन्सट्रेन्ट भएको कारणले गर्दाखेरि हामीले सबै ठाउँमा चाहिँ काम गर्न सक्ने स्थिति भएन।
भन, रोल प्ले गर्नुभयो। अब अर्को एउटा जुन पोखरामा जुन अर्मलाको जुन भनौँ न चाहिँ ढाँचा फाट्ने समस्या पनि केही वर्ष अगाडि धेरै ठुलो समस्या।
हजुर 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 हजुर
वास्तवमा पोखरा आफैमा बस्नै नहुने सहर चाहिँ घरहरू चाहिँ कसैले भन्छ पोखरा भाँसिन्छ पनि भनेर ठुलो चाहिँ भनौँ न एक प्रकारको डर पनि सिर्जना भयो।
हजुर।
आखिर केही भएको चाहिँ छैन, तर केही ढाँचा फाटे। अहिले त्यहाँ चाहिँ तपाईँहरूको भूमिका कस्तो छ त? त्यहाँका मान्छेलाई सुरक्षित बनाउनुको लागि र फर्दर डर क्रिएट भन्दा नहोस् भन्नको लागि के रोल प्ले गर्नुभएको छ त
अब त्यति बेला म त्यो सौभाग्यवश त्यति बेला त्यही कमिटीमा जुन यो गृह
अर्मला बस्ती?
मन्त्रालयले गठन गरेको कमिटीमा म चाहिँ एउटा मेम्बर थिएँ।
हजुर,
अब त्यति बेला हामीले के गर्यौँ भन्दाखेरि त्यसको ओभरअल भूगर्भको स्थिति चाहिँ हामीले एसेस गऱ्यौँ। गरिसकेपछि अनि हामीले अब यहाँ के गर्न सकिन्छ त भनेर हामीले टेक्निकल इनपुट दिएर डिजाइन समेत गरेर इन्जिनियर हाम्रो साथीहरू इन्जिनियर साथीहरू पनि सँगसँगै हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ डिजाइन हामीले रेकमेन्ड गरेको हिसाबमा चाहिँ डिजाइन प्रपोज गर्नुभयो। डिजाइन प्रपोज गरेर त्यहाँ सरकारले चाहिँ 2-4 करोड 5 करोड कति चाहिँ लगानी गर्यो, अब ठ्याक्कै अहिले मलाई त्यो आँकडा थाहा भएन, तर अहिले चाहिँ त्यहाँ मान्छेहरू एकदम ह्याप्पी छन्, छन् त्यहाँ चाहिँ अहिले सेफ छ।
हजुर, तर कन्सट्यान्टली तपाईँहरूले यो बस्ती चाहिँ धाजा फाटेको हुनाले कुनै पनि बेला अर्को कुनै किसिमको भनौँ न त्यहाँको नदी पनि एकदम धेरै तल धसिएको हुनाले तपाईँ वाच चाहिँ गरिराख्नु भएको हुन्छ तपाईँ।
हजुर, वाच चाहिँ हामीले गर्नुपर्छ त्यो, किन भन्दाखेरि अब ठ्याक्कै हामीले जहाँ स्ट्रक्चरहरू बनाएको छौँ त्यो स्ट्रक्चरहरू बनाएको छेउछाउको एरियामा त त्यसको समस्या नहोला, तर हिजो चाहिँ जहाँ चाहिँ त्यो सिङ्क होलहरू डेभलप भएको थियो त्योभन्दा फरक ठाउँमा चाहिँ सिङ्क होलहरू डेभलप हुने सम्भावना त अहिले पनि रहन्छ, पुरै हामीले त्यहाँ हेरेको स्थिति होइन। त्यसो भएको हुनाले यी कुराहरू मोनिटर समय समयमा हामीले गर्नुपर्ने जरुरी हुन्छ।
हामीसँग यतिखेर डाक्टर राजेन्द्र प्रसाद भण्डारी हुनुहुन्छ, खानी तथा भूगर्भ विभागको उपमहानिर्देशक हुनुहुन्छ र नेपालको पहिरोको जोखिम खास गरी सेस्मिक हलचल हुन्छ नि त्यसको चाहिँ अवस्थाको बारेमा उहाँले आकलन गरी त्यसको मिटिगेसनका कुराहरूको बारेमा चर्चा गर्दैछौँ हामी। र यहाँसँग हामी अब यहाँले PhD गर्नुभएको छ यस विषयमा, यो सेस्मिक भनौँ न सब्जेक्टमा केन्द्रित भएर भूगर्भभित्रको जुन किसिमको चलखेल हुन्छ, पृथ्वीभित्र जुन किसिमका गतिविधिहरू हुन्छन् ती गतिविधिहरू भूकम्पका कारणले हुन्छन्, ज्वालामुखीका कारणले हुन्छन्, विभिन्न किसिमको जग्गा सरिरहेको हुन्छ। त्यो हेर्दाखेरि नेपाल सेस्मिक पोइन्ट अफ भ्यूले, दृष्टिकोणले कतिको जोखिमपूर्ण देश हो?
सबभन्दा पहिला त म करेक्सन गरौँ, म यो सेस्मिक एक्सपर्ट चाहिँ एक्सपर्ट भूकम्पको भूगर्भविद चाहिँ हो, तर सेस्मिक एक्सपर्ट चाहिँ होइन।
तपाईँले आफूलाई मान्नु भएन
तथापि म के भन्छु भन्दाखेरि सेस्मोलोजी चाहिँ को जोखिम चाहिँ सेस्मिक जोखिम चाहिँ नेपालमा 11औँ स्थानमा छ भनेर चाहिँ विश्वको 11औँ स्थानमा छ भन्ने एउटा छ।
विश्वमै आकलन कारणहरू
त्यसो भएको हुनाले नेपाल हिमालयन क्षेत्रमा यो प्लेट मोमेन्ट, इन्डियन प्लेट र टिबेटन प्लेटको चाहिँ मोमेन्ट भएको कारणले गर्दाखेरि पहाडहरूको चाहिँ अलिकति राइज भइरहेको अवस्था होइन, त्यसले गर्दाखेरि यहाँका रकहरू चाहिँ मोमेन्ट हुने बित्तिकै रकहरू चाहिँ एकदमै तपाईँको चाहिँ उथलपुथल हुने सम्भावना चाहिँ बढी भएको कुरा कारणले गर्दाखेरि यो होल हिमालयन रेन्ज, नेपाल मात्रै होइन, होल हिमालयन रेन्ज नै अलिकति भूकम्पको जोखिम चाहिँ बढी छ।
मैले यसैसँग जोडेर अरू प्रश्न पनि राखेको थिएँ यहाँसँग। जस्तो ज्वालामुखी, दैलेखमा ज्वालामुखी विस्फोट हुन्छ बेला बखतमा त्यहाँ एक्टिभ नै छ भनिन्छ, अहिले ठुलो ऊ नभए पनि होइन, ठुलो स्केलमा नभए पनि त्यो हिसाबले नेपालको चाहिँ जुन जग्गाको चाहिँ मुभमेन्ट छ नि त्यसमा तपाईँहरूको कस्तो किसिमको भूगर्भ विभाग कस्तो छ भन्ने
अब यस्तो हो, त्यो ज्वालामुखी होइन, त्यो दैलेखको ज्वालामुखी त्यसलाई भन्दैन।
भन्दैन?
ज्वालामुखी हुनलाई धेरै तलबाट के अरे यो क्रस्ट, लोवर क्रस्टबाट तलबाट चाहिँ हाम्रो म्याग्माहरू माथि आएर अनि त्यसपछि चाहिँ लेदो, म्याग्माको लेदो चाहिँ जमिनमा होइन, त्यो हुँदै होइन, त्यो भनेको ग्यास हो।
त्यो लेभलको छैन।
जस्तो हामीले खाना पकाउँदाखेरि युज गर्छौँ नि, जे ग्यास युज गर्छौँ त्यही ग्यास हो, त्यो नेचुरल ग्यास हो।
नेपालमा ज्वालामुखी छ भन्न मिल्दैन त्यसो भए।
छैन छैन, नेपालमा ज्वालामुखी छैन,
पहिला हामीले भनौँ न जानकारीमा आएको हुनाले मैले यहाँलाई यो जिज्ञासा राखेँ, ठिकै छ।
छैन।
अब विकासका आयोजनाहरू जुन हिसाबले नेपालमा अहिले सञ्चालन भइरहेका छन् नि, हरेक ठुला आयोजना अगाडि वातावरणीय मूल्याङ्कन रिपोर्ट बनाएर गर्ने गरिएको छ।
हजुर हजुर
तपाईँहरूको त्यस किसिमको चाहिँ विकासबाट सडक बनाउँदाखेरि होस् या हाइड्रोको चाहिँ प्रोजेक्ट, ठुला ठुला आयोजना, सिँचाइकै भनौँ, यी आयोजनाहरू सञ्चालन गर्दाखेरि पनि पृथ्वीको चाहिँ धरातललाई अलिकति असर पार्ने काम भएको छ।
हजुर।
अब तपाईँको क्षेत्रभित्र त्यो पर्छ पर्दैन, तर हामीले सोध्नुपर्छ कि त्यस्ता किसिमका ह्युमन एक्टिभिटिजबाट, मानवीय गतिविधिबाट पृथ्वीलाई परेको असरको बारेमा, जुन बस्तीलाई परेको जोखिमको, मान्छेलाई परेको जोखिमको बारेमा यहाँको विभागले कसरी हेरिरहेको छ भन्न खोजेको।
अब मलाई जहाँसम्म लाग्छ यो वातावरणसँग रिलेटेड चाहिँ हाम्रो जुरिस्डिक्सनभित्र यो चाहिँ पर्दैन होइन, यो चाहिँ वन तथा वातावरण मन्त्रालयले हेर्ने विषय हो।
तर पहिरो त त्यहाँ आउँछ नि।
पहिरो आउँछ, तर जस्तो खानीजन्य पहिरोहरू हुन्छ नि, जति ठाउँमा खानी हामीले सञ्चालन गरेर खानी तथा भूगर्भ विभागले खानी सञ्चालन गर्दाखेरि अब माइन सञ्चालन गर्दाखेरि त अब हामीले एकदमै कसियसली गर्दा गर्दै पनि कति ठाउँमा पहिरो गएको अवस्था चाहिँ हुनसक्छ। अब त्यस्ता चिजहरूलाई चाहिँ हामीले अब त्यो आइई रिपोर्ट अनुसार, आइई रिपोर्ट हुन्छ, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन, EIA होइन, आइई एक्जामिनेसनको रिजल्टहरूबाट चाहिँ हामीले के के मिटिगेसनका एक्टिभिटीहरू सम्बन्धित खानीवालाले एडप्ट गर्नुपर्छ भन्ने विषयहरू चाहिँ हामीले उनीहरूलाई चाहिँ प्रष्ट रूपमा भनिदिन्छौँ र त्यसको नियमन गर्ने काम चाहिँ हामीले चाहिँ बेला बेलामा मोनिटर गरेर हेर्ने र ती विषयहरूमा चाहिँ केही समस्या देखियो भने उनीहरूलाई चाहिँ डाइरेक्ट गर्ने काम चाहिँ हामीले गर्छौँ।
अब अहिले नेपालमा एउटा ठुलो फलाम खानी पनि सञ्चालन गर्ने भनेर पनि आयो होइन, नवलपरासीमै।
हजुर हजुर।
त्यसको चाहिँ तपाईँहरूको जानकारीमा त्यसको के छ त? अब त्यसबाट कस्तो किसिमको वातावरणीय समस्या आउन सक्छ भन्ने लाग्छ तपाईँलाई? आकलन गर्नुभएको छ कि छैन त्यो कुराहरू?
अब यस्तो हुन्छ, यो वातावरणीय कुनै पनि अब पृथ्वीलाई उथल पुथल पारेपछि इभन रोड मात्रै बनाउँदाखेरि, इभन घर मात्रै बनाउँदाखेरि नि वातावरणलाई चाहिँ हामीले त इन्टरभेन्सन त गरेका हुन्छौँ नि, तर त्यसलाई कसरी मिनिमाइज गरेर हाम्रा विकासका गतिविधिहरू हामीले अगाडि बढाउने भन्ने कुरा हो। त्यसो भएको हुनाले अब त्यसको पनि फिजिबिलिटी रिपोर्ट आउला। फिजिबिलिटी रिपोर्ट आइसकेपछि त्यसमा वातावरणीय पक्षहरू पनि मूल्याङ्कन होला। ती पक्षहरू चाहिँ के के छन् भनेर चाहिँ अब त्यो वातावरण मन्त्रालयले, वातावरण विभागले ती कुराहरूलाई एक्सेस गरेर अनि खानी सञ्चालन गर्नलाई चाहिँ अनुमति दिने विषय हो।
अब अर्को अन्डरग्राउन्ड वाटरको कुरा गरौँ। यहाँले त्यसको विषयमा पनि अध्ययन गर्नुभएको छ। जमिन मुनिको पानी अर्थात् जमिन मुनि पानी हामीले बढी बोरिङ गरेर तान्दा, डिप बोरिङ गरेर तान्दाखेरि सेस्मिक प्रब्लमहरू अर्थात् भनौँ न एक्टिभिटिजहरू बढ्न सक्छन् भन्ने छ।
हजुर,
तपाईँले यस विषयमा पनि गहन अध्ययन गर्नुभएको हुनाले नेपालमा जमिन मुनिको पानीको कारणले कस्ता कस्ता किसिमका चाहिँ असरहरू पर्न सक्छन् मानवीय क्षेत्रमा?
अब यसमा दुई किसिमको असरहरू हुन्छ। एउटा कुरो चाहिँ हामी अब धेरै पानी विथड्र गऱ्यौँ, जस्तो काठमाडौँ बेसिनमा चाहिँ एक किसिमले हामीले चाहिँ अब रेगुलर रूपमा वाटर सप्लाई हाम्रो वरिपरिको माउन्टेनहरूबाट वाटर सप्लाई हुने अवस्था नभएको कारणले गर्दाखेरि हामीले धेरै डिप बोरिङहरू गरेका छौँ। डिप बोरिङबाट चाहिँ पानी सप्लाई, खानेपानीले चाहिँ हामीलाई पानी सप्लाई गरिरहेको छ। त्यसो भएको हुनाले हाम्रो अर्जेन्ट निड भनेको चाँडैभन्दा चाँडो के अरे मेलम्ची आइदियोस् भन्ने हाम्रो चाहना हो।
हजुर हजुर,
तथापि अब त्यो बिचको पिरियडमा त अब काठमाडौँको यत्रो लगभग 40-50 लाख पपुलेसनलाई चाहिँ वाटर सप्लाई गर्ने जिम्मा लिएको खाने केयुकेएलले अब त्यसले चाहिँ जमिन मुनिको पानी एक्सट्र्याक्ट नगरिकन अहिलेको चाहिँ
उपाय छैन।
उपाय नै छैन अहिले तत्काललाई।
हो हो,
अब भोलिका दिनमा यो बिस्तारै घट्दै जाला। अब धेरै पानी चाहिँ एक्सट्र्याक्ट गर्ने बित्तिकै के हुन्छ त, जमिनको पानीको लेभल तल जान्छ। जुन पानी बसिराखेको चाहिँ पोरहरूबाट चाहिँ पानी बाहिर निस्किसकेपछि त्यहाँ भएको जुन म्याटेरियल हो, स्यान्ड हुन्छ, जुन स्यान्डको म्याटेरियल, स्यान्डको ग्रेन्सहरूको दुईवटा ग्रेनहरूको बिचमा बसेको पानी हो त्यो पानी चाहिँ निकाल्ने बित्तिकै त्यो ग्रेन त खुम्चिन खोज्छ होइन, खुम्चिन खोज्छ हो एक्ज्याक्टली।
त्यो खाली ठाउँ त भर्नु पर्यो।
अनि त्यो भएर धेरै हामी विथड्र पानी गऱ्यौँ, पानी विथड्र गऱ्यौँ भने अनि ल्यान्ड सब्सिडेन्टको समस्या हुने चाहिँ देखिन्छ। तर अब अहिलेसम्म हाम्रो भिजिबल इन्फर्मेसन चाहिँ काठमाडौँ भ्यालीमा यो ठाउँमा ल्यान्ड सब्सिडेन्ट भयो भनेर भिजिबल इन्फर्मेसन चाहिँ छैन। तर केही अध्ययनहरू मैले सुनेको छु। गत 1-1.5 वर्ष अगाडि एउटा अब्जर्भेसन चाहिँ मैले एउटा अध्ययनको चाहिँ रिजल्ट चाहिँ सुनेको थिएँ। त्यो रिजल्टमा चाहिँ केही चाहिँ ठाउँ ठाउँ अनुसार, फरक फरक ठाउँ अनुसार चाहिँ केही तल चाहिँ सब्सिडेन्स भएको छ, तर त्यो भिजिबल इम्प्याक्ट चाहिँ होइन भनेर भन्ने देखिया छ। तर त्यो पुष्टि चाहिँ अझै त्यो कुराहरूलाई चाहिँ गर्न बाँकी छ।
अब वाटर क्वालिटीको कुरा आउँछ नि यसमा केन्द्रित भएर कुरा गर्दा जमिन मुनि त्यति डिप बोरिङ गरेको पानीबाट आर्सेनिक पनि छ, विभिन्न किसिमको खानको लागि हुँदैन, यसले विभिन्न किसिमका केमिकलहरूको कारणले मान्छेका शरीरलाई असर पर्छ भन्ने कुरामा चाहिँ तपाईँको विभागभित्र त्यसको किसिमको नोटिस ल्याबहरू छ कि छैन त्यो पानी जाँच्ने
अब पानी जाँच्ने हामीले स्पेसल्ली पानी जाँच्ने हामीले गर्दैनौँ। नर्मल्ली पानी जाँच्ने काममा हाम्रो फोकस छैन। मिनरल हाम्रो ल्याब छ, एकदमै इक्विप्ड ल्याब छ, त्यसमा समस्या छैन। तर हामीले जम्मै मिनरल एक्सप्लोरेसनको कामहरूमा चाहिँ हामीले फोकस गर्छौँ। वाटर क्वालिटीतिर हाम्रो चाहिँ फोकस छैन। यो चाहिँ स्पेसल्ली अब काठमाडौँको हकमा केयुकेएलले गर्छ, त्यस्तै
फङ्सनमा तपाईँको डिपार्टमेन्टमा परेन त्यो।
परेन। फङ्सन, डिपार्टमेन्टल फङ्सनमा चाहिँ अहिले तत्काललाई चाहिँ त्यो जुरिस्डिक्सनभित्र हाम्रो डिपार्टमेन्ट पर्दैन।
अब अन्त्यमा यहाँलाई म एउटा फेरि यो विपद व्यवस्थापन प्राधिकरणतर्फै जोड्न चाहन्छु।
हजुर
यो विपद व्यवस्थापन प्राधिकरण नयाँ खालको छ। अब तपाईँहरूले अब विभिन्न यो विपद भनेको आगो लागि पनि विपद हो, बाढी मात्रै होइन, होइन किसिमका मनसुन जन्य मात्रै होइन, अब विभिन्न समस्याहरू, हिम पहिरोको समस्याहरू छ, हामी त्यहाँ पुग्न सकेनौँ अहिले।
हजुर एक्ज्याक्ट हजुर।
यी विभिन्न विपदहरू आइलाग्दाखेरि, प्राकृतिक विपदहरू आइलाग्दाखेरि तपाईँहरूले त्यो प्राधिकरणसँग कसरी सहकार्य गर्नुहुन्छ अबका दिनमा?
अब यस्तो हुन्छ, एकदम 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 हामीले त्यहाँको चाहिँ सिइओ साहबसँग पनि बेला बेला बेलामा भेटेर छलफल गरेर यो विषयमा कसरी अगाडि जान सकिन्छ भन्ने विषयमा हाम्रो छलफल चलिरहेकै छ।
नयाँ हो नि त यो प्राधिकरण।
अब हामीले उहाँलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब जस्तो पहिरोजन्य विषयहरूमा चाहिँ अब हामीले जोखिम, ठुला जोखिमयुक्त पहिरोहरूमा चाहिँ हामीले त्यसलाई बिस्तारै अर्ली वार्निङको सिस्टमको डेभलप गर्ने कि भन्ने हिसाबमा पनि सोचिरहेका छौँ एकातिर भने, अर्कोतिर होल नेपालको चाहिँ अब हेजार्ड, एक किसिमको हेजार्ड म्यापिङ गरिसकेपछि अब एउटा पानीको थ्रेसोल्ड चाहिँ कति पानी पर्यो भने, किन भन्दा हाम्रो मनसुनजन्य चाहिँ पहिरोको काम त नर्मल्ली अब जहाँ बढी पानी पर्छ त्यहाँ चाहिँ बढी समस्या हुने हो। अब सेन्ट्रल नेपालमा र इस्टर्न नेपालमा चाहिँ बढी चाहिँ समस्या छ वेस्टर्न नेपालमा भन्दा पनि। त्यसो भएको हुनाले अब त्यो पानीको एउटा थ्रेसोल्ड, एउटा आधार बनाएर र हाम्रो चाहिँ त्यो जुन एनालिसिस छ, हामीले गरेको एनालिसिस छ, त्यो एनालिसिसको आधारमा त्यसलाई चाहिँ सिङ्क्रोनाइज गरेर चाहिँ हामीले चाहिँ एक किसिमको भोलि यो यो एरिया जोखिम छ है भनेर भन्न सक्ने अवस्थामा हामी पुग्ने हिसाबमा।
सहकार्य तपाईँहरूको कस्तो हुन्छ भने तपाईँको केन्द्रित विषय त सेस्मिक नै भयो, त्यसले जमिनमा ल्याउने हलचलबाट उत्पन्न हुने पहिरो जन्य समस्या नै भयो।
एक्ज्याक्टली
विपद व्यवस्थापन गर्ने प्राधिकरणसँग तपाईँको त्यही क्षेत्रबाट तपाईँहरू सहकार्य हुने भयो,
त्यो भयो एउटा कुरो। सेस्मिकको पार्टमा चाहिँ हामीले अर्ली वार्निङ चाहिँ सेस्मिक कहिले भूकम्प आयो भने तुरुन्तै त्यसको 10-15 मिनटमा हामीले चाहिँ मेसेज चाहिँ डेलिभर गृह मन्त्रालयलाई गर्छौँ।
त्यो सूचना प्रणाली प्रभावकारी छ।
सूचना प्रणाली अहिले प्रभावकारी छ त्यो।
अब पहिरो चाहिँ कम गर्नको लागि अथवा पहिरो नियन्त्रण गर्नको लागि सर्वसाधारणले सबभन्दा पहिला त वातावरणलाई नै ध्यान दिनुपर्ने एउटा त्यो तपाईँको होइन सुझाव होला।
एक्ज्याक्टली।
अन्तिममा भन्नुहोस् कि अहिले यस बेलामा खतरामा परिरहेका मानिसहरू, जो पहिरोको जोखिममा परिरहेका मानिसहरूलाई तपाईँ यो कसरी चाहिँ के सन्देश दिन चाहनुहुन्छ, केही कुराहरू छन् भने तपाईँ भन्न सक्नुहुन्छ।
मैले के भन्छु भने अब पहिरो चाहिँ यदि कहीँ चाहिँ पहिरोको जोखिम अलि बढी भएको ठाउँ जस्तो लाग्छ लोकल पपुलेसनलाई, स्थानीय जनसमुदायलाई चाहिँ लाग्छ भने त्यसलाई के सोचौँ भन्दाखेरि त्यो एरियामा अब जस्तो गलीको छेउमा चाहिँ तपाईँ बसिराख्नुभएछ भने त्यो गलीको छेउमा बस्ने मान्छेलाई भोलि डेब्रिज फ्लोको समस्या हुनसक्छ, त्यसमा अलिकति हेक्का राखौँ। पहिरो पहिला गइराखेको ठाउँहरू छ, पुरानो पहिरो छ भने त्यस्तो पहिरोहरू चाहिँ फेरि पनि जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यसको पहिरोको तल कोही बसिराख्नु भएको छ भने त्यस्तो स्थितिमा चाहिँ अलिकति विचार गरौँ, पहिरो जान्छ, धेरै पानी पर्यो, धेरै एकदमै थोरै समयमा धेरै पानी पर्यो भने अझ बढी सजग भएर चाहिँ बसौँ होइन। अब एकदमै ठुलो आवाज आयो, कतैबाट गडगडा आवाज आयो यस्तो बाढीको समयमा भने त्यसलाई चाहिँ एकदमै रियल्ली चाहिँ भनौँ न पर्सिभ गरेर चाहिँ आफूले आफ्ना सामानहरू के के छन्, इमर्जेन्सीका सामानहरू रेडी बनाएर चाहिँ बस्ने स्थितिमा रहौँ। यी कुराहरू चाहिँ अपनाइयो भने मलाई लाग्छ जोखिमबाट हामी चाहिँ बच्न सक्छौँ।
आइदिनु भयो। खानी तथा भूगर्भ विभागको चाहिँ फङ्सनिङको बारेमा, त्यसको चाहिँ खास गरी चाहिँ मनसुनजन्य डिजास्टर पहिरो जस्ता समस्या कसरी समाधान गर्न सकिन्छ र बच्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर आफ्नो धारणा राखिदिनु भयो। यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हामीले डाक्टर राजेन्द्र प्रसाद भण्डारीसँग कुराकानी गऱ्यौँ, खानी तथा भूगर्भ विभागको उपमहानिर्देशकसँग, जसले मनसुनजन्य पहिरोबाट कसरी सुरक्षित बन्न सकिन्छ र सरकारले यो विभागलाई कसरी परिचालन गरेको छ भन्ने विषयमा र यसले नक्सा कसरी बनाएको छ नेपालको पूर्वदेखि पश्चिमसम्म, दक्षिणदेखि चाहिँ हिमालसम्मको भन्ने विषयमा उहाँले आफ्नो जानकारी दिनुभएको छ। कार्यक्रम सामयिक वार्ता अहिलेलाई यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।